नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, तपाईहरुमध्ये कतिपयको क्लास 11 को परीक्षा पनि सकियो होला, कतिपय विद्यार्थी मित्रहरूको अझै बाँकी होला। यो भिडियो चाहिँ त्यो बाँकी हुने विद्यार्थी मित्रहरूको लागि मैले तयार पारेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई प्रोफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। मलाई एकजना विद्यार्थी मित्रले एउटा प्रश्न गर्नुभएको थियो, सर यो क्वेसनको एन्सर चाहिँ मिलेन भनेर है। आज म तपाईहरुलाई यो क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। अब विद्यार्थी मित्रहरू, यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। Consider the following trial balance of a trading concern. एउटा ट्रेडिङ कन्सर्नको चाहिँ यहाँ तपाईँलाई ट्रायल ब्यालेन्स दिएको छ, एउटा टेबल दिएको छ र यहाँ डेबिट कोलम र क्रेडिट कोलममा अमाउन्टहरू राखेर दिएको छ है। र यहाँ एडिसनल इन्फर्मेसनहरू दिएको छ। रिक्वायर्डमा तपाईँलाई प्रोफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउन सोधिएको छ र यो क्वेसन चाहिँ 5 मार्क्समा आउँछ। अब विद्यार्थी मित्रहरू, तपाईँले एउटा कुरो के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि यो जुन ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसनहरूलाई तपाईँले एकचोटि मात्रै देखाउनु पर्ने हुन्छ र यो एडिसनल इन्फर्मेसनहरूलाई चाहिँ तपाईँले दुईचोटि इन्ट्री गरेर देखाउनु पर्ने हुन्छ है। अब तपाईँले यो जुन ट्रायल ब्यालेन्समा दिएको जुन यो डेबिट कोलममा दिएको अमाउन्टहरू छ, यसलाई तपाईँले कि त प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा कि त ब्यालेन्स सिटको एसेट साइडमा राख्नुपर्ने हुन्छ। खर्च हो भने तपाईँले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ र सम्पत्ति हो भने तपाईँले ब्यालेन्स सिटको एसेटमा राख्नुपर्ने हुन्छ। र यो क्रेडिट कोलममा दिएको जुन इन्फर्मेसन छ यसलाई तपाईँले कि त प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा कि त ब्यालेन्स सिटको क्यापिटल लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ। यदि इन्कम हो भने तपाईँले प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। यदि दायित्व हो, लायबिलिटिज हो, क्यापिटल हो भने तपाईँले ब्यालेन्स सिटको क्यापिटल लायबिलिटिज साइडतर्फ देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त हामी यो एडिसनल इन्फर्मेसनमा दिएको जुन ट्रान्जेक्सन छ यो माथि कुन चाहिँ आइटमसँग रिलेटेड छ पहिला त्यसलाई टिक लगाउँ है त। अब हेर्नुहोस् त, आईमा के लेखेको छ, prepaid insurance expire to the extent of rupees 10,000। अब यो त प्रिपेड इन्सुरेन्ससँग सम्बन्धित छ। अब माथि प्रिपेड इन्सुरेन्स अथवा एडभान्स इन्सुरेन्स कहाँ छ, यहाँ छ, हेर्नुहोस् त, हो योसँग सम्बन्धित छ। अब अर्को नम्बर 2 मा हेर्नुहोस् त के छ, commission earned rupees 6,000 out of the unearned commission। अब यो अनअर्न कमिसन भनेको एडभान्स कमिसन हो, तपाईँले एडभान्स कमिसनमा टिक लगाउनु होला। अब हेर्नुहोस् थर्डमा के छ, interest on capital at the rate 10%। यो त क्यापिटलसँग सम्बन्धित छ, तपाईँले क्यापिटलमा टिक लगाउनु होला। अब विद्यार्थी मित्रहरू, यो क्वेसनलाई हामी सल्भ गर्न गइरहेका छौँ है। अब हेर्नुहोस् त, यहाँ ग्रस प्रफिट दिएको छ, यो ग्रस प्रफिट यहाँ क्रेडिटमा दिएको छ। यो ग्रस प्रफिटलाई हामीले कहाँ राख्नुपर्ने हुन्छ, प्रोफिट एन्ड लस एकाउन्टमा राख्नुपर्ने हुन्छ हैन। यसलाई ब्यालेन्स सिटमा त राखिँदैन, यसलाई हामीले प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा राख्नुपर्ने हुन्छ। यहाँ क्रेडिटमा दिएको छ, क्रेडिटमा राख्नुपर्ने हुन्छ। अब यसलाई यहाँ राखौँ बाई ग्रस प्रफिट बिडी लेख्नु होला है। अब यहाँ 6 लाख लेख्नु होला, ल 6 लाख। ल अब विद्यार्थी मित्रहरू, अर्को के छ हेर्नुहोस् त, सन्ड्री एसेट छ। अब सन्ड्री एसेट भनेको त सम्पत्ति हो, सम्पत्तिलाई हामीले ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ। ल लेखौँ यहाँ सन्ड्री एसेट्स, अमाउन्ट कति छ, 20 लाख छ। ल यहाँ लेखौँ 20 लाख। अब विद्यार्थी मित्र, अर्को के छ हेर्नु त, सन्ड्री लायबिलिटिज। अब यसलाई हामीले ब्यालेन्स सिटको लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ हैन। यो 8 लाखलाई तपाईँले लायबिलिटी साइडमा देखाउनु पर्ने हुन्छ, तर सुरुमै होइन है, हामीले क्यापिटलहरू लेख्नुपर्ने हुन्छ, त्यसपछि नेट प्रफिट जोड्नुपर्ने हुन्छ अथवा नेट लस घटाउनु पर्ने हुन्छ, त्यसपछि हामीले यो लायबिलिटिजहरूलाई लेख्नुपर्ने हुन्छ। त्यही भएर म यहाँ 2-3 लाइन छोडेर यहाँ लेख्छु है त। ल सन्ड्री लायबिलिटिज अमाउन्ट बाहिर राखौँ, कति छ, 8 लाख छ। अब अर्को के छ हेर्नुहोस् त, क्यापिटल छ। अब क्यापिटललाई त हामी ब्यालेन्स सिटको क्यापिटल साइडमा राख्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ क्यापिटल, अमाउन्टभित्रै लेखौँ है त, 14 लाख, किनकि अहिले हामीले नेट प्रफिट अथवा नेट लस निकालेर यससँग एडजस्ट गर्नुपर्ने हुन्छ। अब अर्को के छ हेर्नुहोस् त, अफिस एक्सपेन्सिस छ। अब अफिस एक्सपेन्सिस भनेको त खर्च हो, खर्चलाई हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। ल यहाँ लेखौँ टु अफिस एक्सपेन्सिस, अब अमाउन्ट कति छ, 20,000 छ, बाहिर राखौँ 20,000। अब अर्को के छ हेर्नुहोस् त, एडभान्स इन्सुरेन्स एक्सपेन्स छ हैन। अब विद्यार्थी मित्रहरू, यो जुन एडभान्स इन्सुरेन्स एक्सपेन्स छ यसलाई हामीले त कहाँ देखाउनु पर्ने हुन्छ, एसेटमा देखाउनु पर्ने हुन्छ होइन। ल, यसलाई एसेटमा देखाउँ, यो खर्च होइन, होइन, यो त एडभान्समा दिएको जुन अमाउन्ट हुन्छ त्यो भनेको त हाम्रो एसेट हो। ल, यहाँ लेखौँ एडभान्स इन्सुरेन्स एक्सपेन्सेस, अमाउन्टभित्र लेखौँ, यसको एडजस्टमेन्ट छ। अब यसको एडजस्टमेन्टमा के लेखेको छ हेर्नुहोस् त, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको छ। भनेपछि यो एडभान्स दिएको मध्ये 10,000 त खर्च भयो भनेको छ। अब हामीले यहाँ घटाउनु पर्ने हुन्छ है, Less prepaid insurance expired, amount कति हो? अमाउन्ट छ यहाँ 10,000। अब हामीले घटाएर बाहिर राख्छौँ है त। ल, 80,000बाट 10,000 घटाउँदा फेरि कति हुन्छ? 70,000 हुन्छ। अब विद्यार्थी मित्रहरू, यो 10,000 त खर्च भयो, यसलाई हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। ल लेखौँ टु एक्सपायर्ड इन्सुरेन्स कति? 10,000। ल 10,000 लेखौँ। अब विद्यार्थी मित्रहरू अर्को के छ हेर्नुहोस् त, ब्याङ्क ओभरड्राफ्ट छ। अब यो ब्याङ्क ओभरड्राफ्ट भनेको त लायबिलिटिज हो होइन, यो 20,000लाई हामीले ब्यालेन्स सिटको लायबिलिटी साइडमा देखाउनु पर्ने हुन्छ। ल अब यहाँ लेखौँ ब्याङ्क ओभरड्राफ्ट, अमाउन्ट कति हो? 20,000 छ, 20,000 लेखौँ। अब अर्को के छ हेर्नुहोस् त, एडभान्स कमिसन भनेको छ। अब यो एडभान्स कमिसन 16,000 भनेको त लायबिलिटिज हो होइन, यसलाई हामीले लायबिलिटी साइडमा देखाउनु पर्ने हुन्छ। हामीले काम गर्नुभन्दा अगाडि नै कमिसन रिसिभ गरेपछि त्यो के हुन्छ? एडभान्स हुन्छ। अब यसको चाहिँ एडजस्टमेन्ट छ है। अब पहिला सुरुमा यहाँ लेखौँ एडभान्स कमिसन, अमाउन्टभित्र राखौँ, कति छ अमाउन्ट? एडभान्स कमिसनको अमाउन्ट कति हो? 16,000 छ। अब यहाँ के भनेको छ हेर्नुहोस् त, यहाँ commission on rupees 6,000 out of the unearned commission भनेपछि यो एडभान्स कमिसन जुन 16,000 मध्ये हामीले 6,000 त कमायौँ भनेका छौँ, भनेपछि यो त यहाँ घटाउनु पर्ने हुन्छ होइन, कमाएको चाहिँ यो इन्कमलाई त घटाउनु पर्ने हुन्छ। अब लेस गरौँ, लेस अब कमिसन अर्न लेखौँ, कति अमाउन्ट कति हो? 6,000 हो, 6,000। अब यो घटाएर बाहिर राखौँ, कति हुन्छ? 10,000 हुन्छ, 10,000, 10,000। अब विद्यार्थी मित्रहरू यो कमिसन अर्न भनेको त हाम्रो इन्कम भयो, यसलाई प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। ल यहाँ लेखौँ बाई कमिसन अर्न, अमाउन्ट कति हो? 6,000। अब विद्यार्थी मित्रहरू अर्को के छ हेर्नु त, स्यालेरी एन्ड वेजेस भनिएको छ। अब यो स्यालेरी एन्ड वेजेस 1,36,000लाई अब हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। लेखौँ to salaries and wages, amount कति छ? 1,36,000 होइन। अब अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको के हो? एसेट हो होइन। अब यसलाई हामीले चाहिँ एसेटतर्फ देखाउनु पर्ने हुन्छ। इन्भेस्टमेन्ट अमाउन्ट कति हो? 6 लाख छ होइन। ल अब यहाँ कुनै एडजस्टमेन्ट बाँकी छ, इन्ट्रेस्ट अन क्यापिटल। विद्यार्थी मित्रहरू इन्ट्रेस्ट अन क्यापिटललाई तपाईँले क्यापिटलमा एड गर्नुपर्ने हुन्छ है। अब यहाँ पहिला एड गरौँ, एड इन्ट्रेस्ट अन क्यापिटल, अब कति? 10% भनेको छ। अब यहाँ 14 लाखको 10% कति हुन्छ? 1,40,000 हुन्छ है। ल 1,40,000 हुन्छ। अब अहिले हामीले नेट प्रफिट अथवा नेट लस निकालिसकेपछि यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ है त। अब विद्यार्थी मित्रहरू यो इन्ट्रेस्ट अन क्यापिटललाई हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। ल यहाँ देखाउँ इन्ट्रेस्ट अन क्यापिटल 1,40,000, 1,40,000। अब हामीले के गर्नुपर्ने हुन्छ? टोटल गर्नुपर्ने हुन्छ। हामीले सबै रेकर्ड गरिसकेका छौँ होइन। टोटल गरौँ, टोटल। अब कुन धेरै छ? यही क्रेडिट साइड धेरै छ। अब यहाँ कति हुन्छ? 6,06,000 हुन्छ है। अब 6,06,000बाट यो सबै अमाउन्ट घटाउनुहोस् र यहाँ जति आउँछ त्यो नै यहाँ के हुन्छ? नेट प्रफिट हुन्छ। ल घटाउनुहोस्, कति आउँछ? ल यहाँ 3 लाख आउँछ। ल यहाँ लेखौँ 3 लाख, यसलाई नेट प्रफिट सिडी भन्छौँ है। ल यहाँ लेखौँ टु नेट प्रफिट सिडी होइन। ल अब यहाँ 6,06,000 लेखौँ। अब दुईवटा प्यारलल लाइन यहाँ ड्र गरिदिनु होला है। यता पनि तपाईँले दुईवटा प्यारलल लाइन ड्र गरिदिनु होला। ल अब हामीले प्रोफिट एन्ड लस अकाउन्ट बनाइसकेका छौँ। अब विद्यार्थी मित्रहरू जुन यो नेट प्रफिट सिडी छ 3 लाख, यसलाई हामीले यहाँ जोड्नुपर्ने हुन्छ है। ल यहाँ एड गरौँ, नेट प्रफिट कति छ? 3 लाख। अब यो तिनवटा अमाउन्ट जोडेर हामी बाहिर राख्छौँ है। ल यो तिनवटा अमाउन्ट जोड्दाखेरि कति हुन्छ? 18,40,000 हुन्छ है। ल अब विद्यार्थी मित्रहरू तपाईँले यहाँ यो ब्यालेन्स सिटको टोटल गर्नुहोला, दुवै साइड बराबर हुनुपर्छ। ल पहिला हामी एसेट साइड जोडौँ त, यो सबै जोड्दाखेरि कति हुन्छ? 26,70,000 हुन्छ। कति हुन्छ? 26,70,000 हुन्छ। ल यहाँ लेखौँ 70,000। अब यहाँ पनि त्यति नै हुनुपर्छ, यो जोड्नुहोस् कति हुन्छ। ल यहाँ पनि 26,70,000 हुन्छ है, 26,70,000 हुन्छ। अब तपाईँले डबल अन्डरलाइन दिनु होला है। अब यति गरेपछि तपाईँको 5 मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।